रामपाते सुरती लाउँ कि नलाउँ जुग जाने पिरती। हेलो, हाई एन्ड नमस्ते, welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियो। हेर्नुहोस् न, सुतेर उठेर यति थोरै मात्रै चिया पिएर म चाहिँ फेरि हाँकिँदैछु। कता कता हाँकिँदैछु, के को लागि हाँकिँदैछु हेर्नुहोस् न। म त गन्तव्य बिनाको अनि लक्ष्य बिनाको मान्छे भएँ होइन। अनि जुरुक्क उठ्यो अनि फुत्त निक्ल्यो अनि टुई टुई हिँड्यो, जता पुग्छु त्यतै जान्छु, जे देख्छु त्यसैको भिडियो बनाउँछु होइन। त्यही नि आज पनि त्यस्तै भइरहेछ। म बिना मेरो लक्ष्य म चाहिँ हाँकिँदैछु साथीहरू। समरमा फुल्ने फुल घाम लागिरहेछ, यो स्प्रिङमा फुल्ने हेर्नु न, चेरी फुल कस्तो राम्रो फुल्छ के। फुलै राम्रो ड्याफोडलको। हेर्नुहोस् न साथीहरू, फुल कति राम्रो फुल। यो चाहिँ जहिले पनि ड्याफोडल भन्छ होइन। यो चाहिँ जहिले पनि स्प्रिङमा फुल्छ के। विन्टर पछि स्प्रिङ आयो होइन त, अनि स्प्रिङमा चाहिँ ठ्याक्कसँगले फुलिहाल्ने फुल हो क्या यो चाहिँ। हेर्नु न, आहा कस्तो राम्रो फुलेको होइन। ए हेर्नु त, स्प्रिङमा फुल्ने फुल कस्तो राम्रो, कल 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 परेको हुन्छ यसको बोट पनि होइन। ए हेर्नु त, अथाह पो छ त यो। आमामा कस्तो राम्रो रुखको झाँक्रा, पलाउनु आँटेको रुख हेर्नु न, पलाउनु आँटेको भन्छ, कहिले पलाएन यसको रुख भन्नुहुन्छ होला। हेर्नु त, ए सबै यस्तो भइरहेछ, पलाउनुको लागि तयार पो छ त। पहेँलो फुलहरूमा हरियो म पनि मिसिँदा त कम्बाइनेसन उत्तिकै राम्रो होइन त। हेर्नुहोस् त, आहा कस्तो राम्रो। अझै यो चाहिँ फुल्दैछ फुल्दैछ, जस्ट स्टार्ट भएछ फुल्नुलाई। हेर्नु न, ए कस्तो राम्रो। खालि अब चाहिँ बेलायतको चमक आउने बेला भयो। हेर्नुहोस् न, ए चमक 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 आउने बेला भयो। अनि यो डेफोडलको बिच बिचमा त हेर्नुहोस् न, सिस्नो पो हुनुहुँदो रहेछ यहाँनिर। सिस्नो, यहाँको सिस्नो चाहिँ यस्तो हुन्छ क्या, हेर्नुहोस् त, नजिकबाट मैले देखाएँ हजुरहरूलाई। ए यहाँको सिस्नो चाहिँ यस्तो हुन्छ। अनि खाँदा त टेस्ट मिठै हुन्छ यसको पनि, तर यहाँको चाहिँ अलिक लाटा लाटा परेको हुन्छ क्या, नेपालको जस्तो चनाखो हुँदैन नि त यो सिस्नो। ल हेर्नुहोस् त, यस्तो पलाइरहेको छ, अथा पलाइरहेको छ सिस्नो पनि, भर्खर भर्खर टुकु टुकु आइरहेको रहेछ। फुलको आँखामा फुलै संसार, आँखाको आलीमा, ए बिर्सेछु गीत पनि। संसार चाहिँ मैले आउँदा आउँदै अन the वेमा मैले यो खिचेँ होइन। हेर्नुहोस् त यस्तो फुलेको। अनि यहाँ रुखहरू त्यस्तै हरियाली। अनि यो चाहिँ म सधैँ जाने टाउन सेन्टरको नजिक पर्ने ठाउँ होइन। अनि यस्तो हरियाली अथाह चौरहरू हुन्छ अहिले चाहिँ। अनि यसरी खेल्न, रमाउन, झुम्न अति नै रमाइलो लाग्ने ठाउँ। अनि गाडीको ओहोर दोहोर उत्तिकै छ आज होइन। अनि यहाँनिर फुलहरू मैले त स्प्रिङमा कस्तो फुल फुल्दो रहेछ है भनेर मैले देखाउनै पर्ने मेरो एउटा कर्तव्य पनि मैले सम्झेँ। अनि हजुरहरूलाई मैले अरू कुरा के सेयर गर्ने त, विन्टर लगतैको स्प्रिङमा पनि घामसाम नलाग्ने होइन। अनि बल्ल बल्ल हल्का दिन खुलेको, अनि हल्का दिन खुल्दाखेरि अनि कति सुत्छस् अमुना, उठ, अनि युट्युब युट्युब भन्छस्, युट्युबमा पनि त राम्रो राम्रो कन्टेन्ट लगा, अनि तेरो साथीहरूसँग कुराहरू सेयर गर भनेर मेरो आत्मा बोल्छ क्या। मेरो आत्मा बोलेर चाहिँ मलाई झकझकायो, मलाई सुत्नै दिएन। अब त युकेमा चौरभरि झारपात जे पनि फुलै फुल हुने समय आयो। हेर्नुहोस् न है, यो विन्टरमा चाहिँ कहाली लाग्दो दिन हुन्छ। अनि विन्टर सँगसँगै आधा स्प्रिङ चाहिँ यस्तै यस्तै भएर बित्छ। तर समर लागेपछि त आहा कस्तो रमाइलो हुन्छ। हेर्नुहोस् न यहाँ भुरभुर भुरभुर भमरा पनि कत्रो ठुलो खालको नि यो मौरी पो रहेछ, हनी बी। हेर्नुहोस् त कत्रो, गोराको देशमा भएर होला होइन, यो पनि ठुलो खालको मौरी। यो सायद मौरी नै हुनुपर्छ कि के हो। ठिकै छ जे भए पनि यस्तो राम्रो राम्रो फुल फुल्ने, आफ्नो झारपातले पनि आफ्नो जवानी झल्काउने समय हो नि त यो बेला भनेको होइन। यस्तै यस्तै हुँदै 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 ड्याफोडलको त यहाँनिर सुनै जतिको पहेँलपुर भएर फुल्नुभएको ड्याफोडल हेर्नुहोस् न, कस्तो आफ्नो सौन्दर्य छुट्टै किसिमको, उसको बोटै साह्रै राम्रो मलिलो लाग्ने, हेर्दा पनि कलकल परेको। अनि कस्तो रमाइलो होइन त। हेर्नुहोस् त अथाह छ यहाँनिर, सबै छ यताभरि छ। हेर्नुहोस् त वारीदेखि पारीसम्म पो छ त। मलाई पनि यहाँ बसेर हजुरहरूसँग थोरै भलाकुसारी गर्ने यो मौका त मैले यति बेला क्याप्चर गरेँ भने गरेँ होइन, नत्र भने त यो यस्तो फुलहरू हेर्नुको लागि त मैले अर्को वर्ष पर्खिनुपर्छ। अर्को वर्ष त म अहिलेको जति हुँदिनँ नि त, अहिलेको जति हुँदिनँ, मेरो जवानी अलिकति ढल्किँदै जान्छ। अनि मैले सकेसम्म अनि मेरो बुद्धिले दिमागले भ्याएसम्म, समयले भ्याएसम्म हजुरहरूलाई मैले चाहिँ देखाउनु पर्छ है भन्ने मेरो कर्तव्य पनि सम्झेर मैले चाहिँ यो चाहिँ यसरी गरेँ होइन। यसो गर्दा त म त धपधपी बलिगएँ नि होइन त। ल हेर्नुहोस् त तपाईँहरूको दिदी आमामामामामामा कम्ती राम्रो छ र उल्टोबाट। अनि मलाई चाहिँ आज यसरी ठाउँमा गएर होइन यस्तो भिडियोहरू बनाउनु पाएँ, कस्तो म त ए के पो भन्छ, पानी मिठो यारी खोलाको सुनेनौ कि मायाले बोलाएको डाँडै बसीले। अनि यस्तो भिडियोहरू देखाउन लागेको, अनि अलिअलि नक्कल पनि पो पार्नु मनपर्छ त म त। यस्तो छ है, अथाह छ हेर्नुहोस् त है। आमामामा, यहाँ नजिकै टाउन पर्छ होइन, अनि टाउन नजिकै यो फुलहरू यस्तो हेर्नुहोस् त। आहा, सरमा सर सुरिलो रुख यसलाई हो रोजेको तिमीले कसलाई हो, आऊ है माया बस है। ल यति भयो भने मैले हजुरलाई देखाउनु पाएँ होइन। ढेन्टेरङ मेन्टेरङ लाली जोबन कहिलेलाई साँचेको दाइलाई पराला पुइ पुइ। आहा रमाइलो, कति रमाइलो, कति रमाइलो दिन आयो हेर्नुहोस् न साथीहरू, भाइ बहिनीहरू सबैले मलाई मन पराउनु, मलाई छिटो छिटो मेरो धेरै भ्युज पुऱ्याइदिनु। मैले यस्तो दुःख गरी गरी बनाएको छु। हेर्नुहोस् त पातभन्दा धेर फुल्ने क्या फैलिने। यिनीहरूले सपिङ गरेको हुन्छ नि, हुन्छ नि, सपिङ पो गरियो। कस्तो राम्रो राखेछ है भेना, 299। मलाई त योहरू पनि राम्रो लाग्यो, बस्नेहरू पनि, डिजाइनहरू। दिदी र भेनाले चाहिँ कामै नपाएर हेर्नु न। भेना से हाई। हेलो।
फुलकुमारीलाई सधैँ फुलहरू मनपर्ने, हरियाली मनपर्ने होइन। हेर्नु है हेर्नु, मेरो बोयफ्रेन्ड भनेर भन्न नमिल्ने। सरर हावामा के खोजी हिँडेको अमुनाले, भेनाजु उता हो, जाउन हो ड्राइभर स्टेरिङ घुमाउँदै दुई दिनको जिन्दगी भेना माया लुकी लुकी, माया लुकी लुकी।
पर्छ नि त।
फुल किन्यो साथीहरू होइन, के को लागि फुल किन्यो मैले? हजुरहरूले किप वाचिङ my video. किन अमुनाले फुल किन्यो त यति धेरै, के को लागि हो? विशेष विशेष के को लागि चाहिँ फुल किन्यो त अमुनाले? विशेष विशेष विशेष। कुन राम्रो लाग्यो तपाईँहरूलाई सबैभन्दा? कुन राम्रो लाग्यो लाग्यो? आहा माया माया फुल भए फुल भए जिन्दगानी। मन परी बोल्छस् सोनापत्त?
यो त फुटेछ।
भोक लाग्यो अरे नि न,
अर्को ल्याइदिउँ एउटा।
गाडीमा पो खायो। भोक लागेपछि के गर्नु त होइन, गाडीमा पो खायो किनेर लिएर। जेसुकै होस्, पेपर पनि कता हो, भोक लागेर उनीहरूले कामै नपाउने भयो, के गर्नु र नि, डुलेको डुलेकै डुलेको डुलेकै भोकले गाडीमै ड्रमस्टिक पनि पो खाइयो है। आइपुगेँ आइपुगेँ मेरो वासस्थानमा, हजुरहरू आइपुगेँ। यिनीहरूले म चाहिँ घर आइपुगेको नि त होइन, अनि घर आइपुग्ने बित्तिकै स्प्रिङ स्प्रिङ भनेर फुलबारीतिर गएको भिडियो त बनाएँ मैले। अनि आउँदा आउँदै के भन्छ, मौसमले आफ्नो रूप सकल देखाइहाल्यो, किनभने पानी पर्नु थाल्यो के। हेर्नु न, पानी पर्नु थाल्यो है। अनि खै के भन्ने हो क्या, मौसम आयो राम्रो भयो भनेर रमायो है। आम्मामा एकछिनमा टेन्सन बनाइहाल्छ है। अघि किनेर ल्याएको फुलको बुकेहरूलाई चाहिँ मैले यहाँनिर राखेँ, स्टोरमा राखेँ कि ऊ हुन्छ होला भनेर, के अरे उता राख्यो भने चाहिँ अब झाइँ झाइँ झुइँ झुइँ पकाइन्छ नि त। अनि त्यसको उसले पनि अलिकति ओइलेला कि भनेर मैले चाहिँ यो फुललाई चाहिँ फेरि यहाँनिर लिएर राखेको छु है। देख्नुभयो त पानी परेको, यस्तो झ्याउ लाग्ने बाफ्रे, दिमागको तातिराखेको छ त, के भएको होला यस्तो? दिमाग तातियो, दिमाग तातियो होइन। अब लु आएँ ओरे झपक्कै भइसक्यो अब। अनि आज म यताउति डुलेको भिडियोहरू बनाएको छु र हजुरहरूले यतिन्जेलसम्म हेरिदिनु भयो, त्यसको लागि thank you, thank you so much भन्दै आजको भिडियोबाट चाहिँ tata, bye bye, love you all.